नमस्कार, आज मैले बदामबाट दुध र दही बनाउन लागेकी छु। यो घरमा सजिलैसँग हामीले बनाउन सकिन्छ। अब बनाउन सुरु गर्छौँ। यसको लागि मैले यहाँ काँचो बदाम 1 कप लिएकी छु। अब यसलाई मैले एउटा भाँडामा राखेँ र यसलाई पानी हालेर यसलाई 4-5 घन्टासम्म यसलाई भिजाउनु पर्छ। अब यसलाई छोपेर यसलाई 4-5 घन्टा राख्ने। 4-5 घन्टा भइसकेको छ। अब यसलाई खोलेर हेर्दैछु। यो राम्रोसँग यो भिजिसकेको छ। हेर्नुहोस् त, यो एकदमै राम्रोसँग भिजिसकेको छ। अब यसलाई पखाल्नुपर्छ। यसलाई एक दुईचोटि यसलाई राम्रोसँग पखाल्ने। यहाँ बदाम मैले राम्रोसँग धोइसकेकी छु। अब यसलाई मिक्सरमा हालेर यसलाई थोरै पानी हालेर पहिला यसलाई पिस्नुपर्छ। थोरै पानी हालेर पिस्दाखेरि चाहिँ राम्रोसँग पिसिन्छ। त्यसकारण मैले यहाँ 1 कप नै पानी हालेर यसलाई पिस्दैछु। यो पिसिसकेको छ। हेर्नु त, राम्रोसँग यो पिसिसकेको छ। अब मैले यसमा फेरि 2 कप पानी हालेर यसमा मैले फेरि यसलाई पिस्नेछु। दहीको लागि धेरै पानी हाल्नु हुँदैन, त्यसकारणले मैले यहाँ 3 कप मात्रै राखेकी छु। यसरी पानी राखिसकेपछि फेरि यसलाई एकचोटि फेरि राम्रोसँग यसलाई पिस्ने। यो राम्रोसँग यो पिसिसकेको छ। अब यसलाई छान्नुपर्छ। मैले यहाँ एउटा भाँडामा यो छान्ने राखेँ। त्यसमाथि पनि यो मलमलको कपडा लाई राखेर चाहिँ यसलाई छान्नुपर्छ। यसरी छान्यो भने राम्रोसँग छानिन्छ। डाइरेक्ट छान्नेमा राखेर यसलाई छान्नु हुँदैन। यसरी मैले मलमलको कपडामा यसरी छान्दैछु। यसलाई अब राम्रोसँग यसलाई निचर्नुपर्छ। मैले यो बदामबाट सबै दुध निचडिसकेकी छु। अब यो बाँकी भएको चाहिँ हामीले फाल्नु हुँदैन। यसबाट हामीले चाहिँ कुनै पनि रेसिपी बनाएर हामीले खान सकिन्छ। यहाँ हेर्नुहोस् त, यो दुध एकदमै बाक्लो राम्रो बनेको छ। यस्तै दुध चाहिन्छ हामीलाई दही बनाउनुको लागि। अब यो दुधलाई मैले बोइल गर्नको लागि मैले यहाँ ग्यासमा दुध बसालेँ। मैले यहाँ ग्यासको फ्लेम चाहिँ मिडियममा राखेकी छु। अब यसलाई चाहिँ यो चलाउँदै गर्नुपर्छ, नभए तल लाग्ने डर हुन्छ। त्यसैले यसलाई चलाउँदै यसलाई उमाल्नुपर्छ। दुध उम्लिसकेको छ। अब ग्यासको फ्लेमलाई चाहिँ सानो पारेर मैले यहाँ अझै 1 मिनट यसलाई उमाल्ने छु। अब यो दुधलाई उमाल्न पुगिसकेको छ। दुध पनि राम्रोसँग बाक्लो भइसकेको छ। अब ग्यास अफ गरेर यसलाई निकाल्ने। यो बदामको दुध तयार भइसकेको छ। यो दुधबाट हामीले पनिर, दही बनाउन सकिन्छ। अब मैले यो बाँकी भएको दुधलाई चाहिँ मैले दही बनाउँदैछु। यो दुध तातो भएकोले यसलाई हल्का सेलाउन दिनुपर्छ। दुध यहाँ मनतातो भइसकेको छ। अब दही जमाउनको लागि हामीले कुनै पनि भाँडा लिनुभयो हुन्छ। आफ्नो घरमा भएको कुनै पनि भाँडामा हामीले जमाउन सकिन्छ। मैले यहाँ स्टिलको भाँडा लिएकी छु। अब यो दुधलाई यसमा राखेँ। यहाँ मैले दही जमाउनको लागि हरियो खुर्सानी लिएकी छु। यो हरियो खुर्सानीको डाँठमा चाहिँ ब्याक्टेरिया हुन्छ। यो ब्याक्टेरियाले चाहिँ दही जमाउन चाहिँ मद्दत गर्छ। र अब यो हरियो खुर्सानीको डाँठ चाहिँ हामीले भाँचेर यो तुरुन्तै हामीले यसमा राख्नुपर्छ। मैले यहाँ हरियो खुर्सानीको डाँठ 5-6वटा राखेँ। अब यो दहीलाई छोपेर न्यानो ठाउँमा यसलाई 10-12 घन्टा चाहिँ यसलाई राख्नुपर्छ। जाडो महिनामा बढी समय लाग्न सक्छ। यो मैले 12 घन्टा भइसक्यो राखेको। अब यसलाई खोलेर हेर्दैछु। हेर्नुहोस् त, यो राम्रोसँग जमिसकेको छ। अब यसबाट यो खुर्सानीको डाँठ चाहिँ निकाल्ने। हामीले अर्को दही जमाउनको लागि यो खुर्सानीको डन्ठा चाहिँदैन। यही दही हामीले थोरै मात्रामा दुधमा मिसाएर दही जमाउन सकिन्छ। हेर्नुहोस् त, यो एकदमै बाक्लो दही जमेको छ। यसरी कुनै पनि केमिकल नमिसाइकन हामीले एकदमै शुद्ध यो बदामको दुध दही घरैमा बनाएर हामीले खान सकिन्छ। यो बदामको दुध दही बनेर रेडी भइसकेको छ।